तर यहाँले कार्य सम्पादन गर्दै गर्दा, काम गर्दै गर्दा हैन, अन्य पार्टी अन्य दलका साथीहरूले हैन, अब अपोजिसनका साथीहरूले भनौँ वा फरक विचार राख्ने, फरक राजनीतिक विचार राख्ने साथीहरूले कुनै अवरोध, बाधा, अडचन कतिको खडा गर्नुभयो त? असन्तुष्ट कतिको हुनुभयो उहाँहरू?
यसो छ, यो मान्छेमा त के हुन्छ भने असन्तुष्टि भएन भने, असन्तुष्टि त व्यक्त गर्ने कुरा भनेको मल्टिपार्टी सिस्टममा अर्को पार्टीले अर्को पार्टीलाई भन्ने कुरा, आफ्नै पार्टीभित्रको पनि अर्को कम्पिटेटरले भन्ने कुरा भनेका यी स्वाभाविक हुन्। यिनलाई खास ठुलो विषय बनाउनु हुँदैन। आफू कर्तव्यमा कहिल्यै चुक्न हुँदैन। आफूले गर्ने, जस्तै भनौँ तपाईँलाई कहिलेकाहीँ घामलाई पनि न्याय, घामलाई चाहिँ शास्ति छैन। जस्तै भनौँ न, म उज्यालो घामलाई तपाईँलाई म दिउँ, घामलाई चाहिँ जाडो महिनामा घाम कस्तो न्यानो हुन्छ, एकछिनपछि त्यही घाम कस्तो हुन्छ, कस्तो पोल्यो घामले भन्छन्, एकछिन पछाडि उता मान्छे छायातिर जान्छन् होइन। कस्तो हुन्छ भने कुनै पनि कुरामा एउटा चाहिँ काम गर्ने सवालमा नहिँड्ने मान्छेलाई ठेसै लाग्दैन। हिँड्दाखेरि काम गर्दाखेरि त काहीँ न काहीँ त चाहिँ कमी कमजोरी हुनसक्छ, के हुनसक्छ, तर मलाई अहिलेसम्म के लाग्दैन भने मैले गरेका काममा मैले जनताहरूलाई सन्तुष्ट पार्ने काम गरेँ
होइन। मैले सोध्नु खोजेको यहाँलाई के भने, अब विकासका योजना त सबै नेपाली जनताकै लागि हो, चाहे त्यो फरक राजनीतिक दलको विचार राख्ने मान्छे होस् वा नहोस् होइन। अब त्यस्ता विकासका आयोजनामा फरक राजनीतिक मत राख्ने व्यक्तित्वहरूले यहाँलाई कतिको सघाउनु भयो?
यो आयोजनामा हामीलाई चाहिँ विशेष गरी धरानको एउटा द्वन्द्वको अवस्थामा रहेको थियो बस पार्कको विषय होइन, एकदमै जटिल विषय बनेको थियो र 20औँ वर्षदेखि त्यो चाहिँ झमेलामा फसेको आयोजना थियो। त्यो आयोजनालाई यति मैले त्यो मेरो जिम्मेवारीभित्र परेको विषय पनि थियो। त्यो जिम्मेवारीभित्र परेको विषयलाई राम्रोसँगले त्यहाँको स्थानीय समुदायसँग पहल कदमी लिएर त्यहाँको स्थानीय समुदायसँग बसेर वान टु वान मिटिङ गरेर उहाँहरूको समस्या समाधान भएका छन् र जनताले त्यो अनुभूत, जनतालाई के विश्वास हुनु पर्यो भने यो व्यक्तिले गरेको काम गर्न सक्छ, उहाँले ल्याएको प्रस्ताव सही छ र यो मान्छेले इमान्दारिताका साथ काम गरिरहेको छ भन्ने जनतामा विश्वास भयो भने त्यो जुनसुकै मुद्दा पनि हल हुन्छ भन्ने चाहिँ मेरो यो कार्यकालको अनुभूति, अनुभव हो। त्यसो हुँदाखेरि यो कार्यकालमा मैले काम गर्दाखेरि विपक्षी त हुन्छन् होइन, हामीलाई धेरै काम गर्ने सवालमा हामीलाई खानेपानीको आयोजना, यत्रो धरान नगरपालिकाको आयोजना चाहिँ सफल बनाउन नदिनका लागि धेरै तत्त्वहरू सलबलाए, असहयोग गर्ने तत्त्वहरू दिनका दिन डेलिगेसन लिएर आए होइन। त्यसकारण त्यहाँ असहयोग गर्ने तत्त्व त धेरै नै छन्। तथापि हामीले के लाग्छ भने जुन भए पनि जुलुस, नारा, विरोध मात्रै गरेर त समस्या समाधान हुँदैन। समस्या समाधानका लागि त त्यसको चुरो कुरोमा पत्ता पुग्न पर्यो, चुरोमा पुग्नका लागि त छलफल बहस गर्न पर्यो र टुङ्ग्याउनु पर्यो विषयलाई। यो हिसाबले गर्दा जति नै विरोध गरे पनि, छलफल गरे पनि त्यसको कुनै गुन्जाइस छ मलाई लाग्दैन, किनभने हामी कहीँ चुकेका छैनौँ। हामीले